नमस्कार, म अर्जुन मैनाली न्युयोर्कबाट। आज जुन 14 विश्व रक्तदाता दिवस। यस दिवसको अवसरमा विश्वभरि नै रगत दिने मान्छेहरूलाई धन्यवाद भनेर भन्छन्। यस अवसरमा चाहिँ म भाइ बहिनीहरूलाई एउटा सानो कथा सुनाउँछु ल। सुवर्ण श्रेष्ठले लेख्नुभएको अनामिकाको जिज्ञासा बारेको कथा मलाई धेरै मन पर्यो। म भाइ बहिनीहरूलाई पनि सुनाउन चाहन्छु। अनामिका भन्ने चाहिँ एउटी सानी नानी चाहिँ एकदम जिज्ञासुलो थिइन्। उनलाई चाहिँ आफ्ना साथीभाइहरू भेला पारेर खेल्न मन पर्थ्यो, पढ्न मन पर्थ्यो, नजानेका के के कुराहरू चाहिँ अरूसँग चाहिँ सोधिरहन मन पर्थ्यो। त्यस्तै खालकी चाहिँ ती नानी थिइन्। एक दिन छुट्टीको दिन चाहिँ अनामिकाको ड्याडीले अनामिकालाई जाउँ छोरी, आज चाहिँ घुम्न जाउँ भनेर चाहिँ लिएर जानुभयो। एउटा कार्यक्रममा लिएर जानुभयो। त्यहाँ धेरै मान्छेहरू चाहिँ भेला भएका रहेछन्, केही मान्छेहरू बसिराखेका रहेछन्, केही मान्छेहरू चाहिँ त्यो सेता लुगा लगाएका डाक्टर जस्ता देखिने मान्छेहरू पनि रहेछन् त्यहाँ। अनि ती डाक्टर जस्ता देखिने मान्छेले चाहिँ अनामिकाको ड्याडीको चाहिँ स्वास्थ्य परीक्षण गरे। त्यसपछि उनलाई चाहिँ एउटा चाहिँ त्यो प्लास्टिकको थैला भएको र त्यो प्लास्टिकको चाहिँ थैलामा चाहिँ सियो पनि जोडिएको त्यस्तो खालको थैलाहरू चाहिँ दिएका थिए। र ड्याडी चाहिँ त्यो थैला लिएर त्यो चेयरमा गएर बस्नुभयो। त्यसपछि ती डाक्टर जस्ता देखिने मान्छेहरूले अनामिकाको ड्याडीको चाहिँ त्यो पाखुरामा चाहिँ सुई घुसारेर त्यहाँबाट चाहिँ त्यो रगत निकालेर प्लास्टिकको थैला भरे। प्लास्टिकको थैलाभरि र त्यो ड्याडीको रगत देखेपछि त अनामिका छक्क परिन्। ओहो, यिनीहरूले मेरो ड्याडीको किन यतिको पोकाभरि रगत निकालेको होला भनी उनको मनमा चाहिँ एउटा कौतूहल भइरह्यो। अनि त्यो त्यति गरिसकेपछि ड्याडीलाई उनीहरूले लगेर नजिकैको चाहिँ अर्को एउटा कुर्सीमा राखे। त्यसपछि उनीहरूले धेरै खानेकुराहरू दिए, जुस दिए, फलफुल दिए। अनि त्यो चाहिँ अनामिका र अनामिकाको ड्याडी मिलेर त्यो खाए। त्यसपछि उनीहरू चाहिँ घर फर्के। घर फर्किँदै गर्दाखेरि चाहिँ त्यो अनामिकाको मनमा चाहिँ धेरै कुराहरू चाहिँ उब्जेछ कि यी मान्छेहरूले चाहिँ मेरो ड्याडीको रगत किन निकालेका होलान्, यो रगत कहाँ लैजान्छन् होला भन्ने चाहिँ उनलाई चाहिँ त्यो धेरै प्रश्न चाहिँ उनको मनमा आएछ। त्यसपछि उनले चाहिँ त्यो ड्याडीलाई सोधे, ड्याडी तपाईँको त्यो रगत उनीहरूले किन निकालेको, अब त्यो रगत कहाँ लान्छन् भनेर सोधेछ। अनि ड्याडीले चाहिँ भन्नुभयो, छोरी यो रगतलाई यिनीहरूले चाहिँ अब त्यो ब्लड ब्याङ्कमा लैजान्छन्, त्यसपछि त्यो मेरो रगतलाई चाहिँ उनीहरूले चाहिँ परीक्षण गर्छन्, अनि त्यसमा त्यो रगत ग्रुपहरू छुट्याउँछन्, त्यसपछि अस्पतालमा बिरामी भएका यो घाइते भएका मान्छेहरूलाई चाहिँ रगत दिएर बचाउनु पर्ने खालका मान्छेहरूलाई त्यो रगत दिएर बचाउँछन्, त्यसैले मैले रगत दिएको छोरी भनेर चाहिँ ड्याडीले चाहिँ अनामिकालाई भन्नुभएछ। अनि त्यसको केही महिनापछि चाहिँ त्यो दसैँ आएछ। दसैँमा चाहिँ अब अनामिकाको घरमा धेरै मान्छेहरू आए, मिठो मिठो कुराहरू खाए, रमाइला रमाइला कुराहरू गरे। गर्दा गर्दै बेलुका भइसकेको थियो। अनि बेलुका चाहिँ त्यो ड्याडीलाई फोन आयो। फोन आएपछि ड्याडी त अनि हत्तनपत्त लुगा लगाएर बाहिर निस्किनु भयो। अनि अनामिकालाई पनि त्यतिका मान्छेहरू आइरहेको थिए। ड्याडी बाहिर निस्किनु भएपछि मम्मीलाई सोध्नु भएछ, मम्मी मम्मी ड्याडी कहाँ जानुभएको? अनि मम्मीले भन्नुभएछ, छोरी अब कोही मान्छेले फोन गरेछ, त्यो मान्छेलाई रगत चाहियो जस्तो छ, त्यही भएर ड्याडी चाहिँ रगत दिन चाहिँ ब्लड ब्याङ्क जानुभएको भनेर चाहिँ मम्मीले चाहिँ त्यो अनामिकालाई भन्नुभयो। अनि पछि चाहिँ अनि रगत दिइसकेर अनि ड्याडी चाहिँ घरमा आइपुग्नुभयो। अनि भोलिपल्ट अनामिकाले ड्याडीलाई सोध्नुभएको, ड्याडी तपाईँले चाहिँ अस्ति नै पनि रगत दिनुभएको, अनि अहिले पनि फेरि चाहिँ किन रगत दिनुभएको नि भनेर चाहिँ अनामिकाले चाहिँ ड्याडीलाई सोध्नुभयो। छोरी मैले रगत दिएको नि त्यो 3-4 महिना भइसक्यो, अब त्यो बिरामीहरूलाई रगत चाहिरहन्छ रहि नै रहन्छ, यस्तो रगत चाहिँ बजारमा किन्न पाइँदैन, कुनै पनि फ्याक्ट्रीमा बन्न पाइँदैन, हामी जस्तै स्वस्थ मान्छेले दिने हो। त्यसपछि चाहिँ त्यो रगत चाहिँ अनि फेरि कसैलाई चाहिँदाखेरि दिन मिल्छ। त्यसै गरी मैले चाहिँ रगत दिँदाखेरि मलाई केही पनि हुँदैन छोरी, म चाहिँ यस्तो चाहिँ धेरै समयसम्म यस्तो मैले गरिरहन्छु नि भनेर चाहिँ छोरीलाई भन्नुभएछ। त्यसपछि अब भोलिपल्ट फेरि स्कुल जानुपर्ने थियो। अनि मम्मीले भन्नुभएछ, ल छोरी अब आज चाहिँ अब भइहाल्यो, फेरि बाँकी भोलि पर्सि कुरा गर्नु, भोलि तिम्रो स्कुल जानुपर्छ, ल आफ्ना चाहिँ कुराहरू मिलाउ त भनेर चाहिँ भन्नुभएछ। त्यसपछि दौडेर अनि छोरी चाहिँ अनि आफ्नो कोठातिर गइन्। उनले आफ्नो ब्याग स्यागहरू मिलाइन्, भोलि स्कुल जानको लागि आफ्नो ड्रेसहरू पनि मिलाएर राखिन्।
अनि उनी भोलिपल्ट स्कुल गइन्। भोलिपल्ट स्कुल जाँदाखेरि उनले आफ्नो मिल्ने साथी रियालाई देखिनन्। अनि पर्सिपल्ट पनि देखिनन्, निकुर्सीपल्ट पनि देखिनन्। ए, यो रिया किन आएनन् त भनेर उनको घरमा चाहिँ उनी आफ्नो मम्मीसँग गइन्। जाँदाखेरि त रिया त बिरामी भएको रहेछ। रिया चाहिँ वा चङ्गा उडाउँदाखेरि कौसीबाट लडेर चाहिँ खुट्टा भाँचेछ। अनि उनलाई चाहिँ रगत दिनु परेछ। अनि त्यसपछि रगत दिइसकेपछि अहिले रिया चाहिँ त्यो ठिक भइन्। अनि ठिक भइसकेपछि अब अहिले उनीहरूले फेरि सँगै खेल्न थाले, सँगै पढ्न थाले। यो यसरी चाहिँ आफ्नै रगतले चाहिँ अरू मान्छेहरूलाई बचाउन सकिँदो रहेछ। म पनि भोलि पर्सि ठुली भएपछि रगत दिन्छु भनेर चाहिँ अनामिका चाहिँ आफ्नो पढ्नतिर थालिन्। सुन्यौ नानीहरू, यो कथा तिमीलाई कस्तो लाग्यो मलाई भन ल। मैले पनि धेरैपल्ट रगत दिएको छु, 176 पल्ट रगत दिएको छु। 176 पल्ट रगत दिँदाखेरि 88 लिटर जति रगत मैले अरूको लागि दिइसकेको छु। यो 88 लिटर कति हुन्छ भनेर आफ्नो ड्याडी मम्मीलाई सोध है। ल, आजलाई म बिदा माग्छु है त। ल, धन्यवाद।